साथीहरू नमस्ते। आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। आज चाहिँ मेरो बिहानीको सुरुवात यसरी भएको छ साथीहरू। अनि बच्चाहरूको लागि खाना बनाइदिइसकेँ। अनि मेरो भाइ चाहिँ एकदम डाइटिङ गर्न थालेको छ क्या, म जस्तै मोटो छ। अनि उसले चाहिँ खानाहरू खान छोडेको छ साथीहरू। बच्चा र मलाई मेरो लागि मात्रै बनाएँ, म पनि डाइटिङै हो हुन त, तर म चाहिँ खानै खाएर डाइटिङ गर्छु क्या, थोरै खान्छु। अनि मलाई त खाना अलिकति भयो भने खाना खाइ चित्त बुझ्दैन। अनि त्यसलाई चाहिँ मैले अन्डा ल्याइदिएर आएको क्या साथीहरू। अनि अब यही अन्डाहरू उसिनेर अनि यो काँक्राको सलाद बनाएर दिनु पऱ्यो भनेर क्या। अनि अब के दिनु त है। अनि अन्डा त जति खायो नि हुन्छ अरे क्या। अनि यो चाहिँ हाम्रो लागि च्याउ बनाएको थिएँ। अनि अहिले चाहिँ यति बेला चाहिँ मैले बच्चाहरूलाई स्कुल पनि पठाइसकेँ, उनीहरूलाई खुवाएर। अनि अब यति च्याउ चाहिँ मेरो लागि हो क्या साथीहरू। अनि यो चाहिँ मैले कालो दाल बनाएको थिएँ। यो कालो दाल पनि बच्चाहरूलाई खुवाइसकेपछि अलिकति छ यहाँ भाँडामा। अनि म चाहिँ चटाक चिटिक भएर अहिले अब यहाँ भाइलाई पनि बनाइदिनु पऱ्यो नि त। अब ऊ डाइटिङ गर्ने मान्छे खाना खाएकै छैन, हामीले त खाइसक्यौँ, बच्चाहरूलाई स्कुल पनि पुऱ्याइसकेँ यति बेलासम्म। अनि अब यसलाई डाइटिङवालालाई बनाइदिनु पऱ्यो भनेर यो सुप अस्तिदेखि 5-6 प्याकेट सुप ल्याएर राखेको छ होइन, तर कसैले कसैले पनि खाँदैनन्। अनि त्यत्तिकै आज चाहिँ बनाइदिनु पऱ्यो भनेर अनि यो गाजरहरू पनि त्यत्तिकै ल्याएर है अस्तिदेखि त्यत्तिकै लडाइरहेछ। खाने चाहिँ कोही होइन, त्यत्तिकै कुहिएर जान्छ क्या यो गाजरहरू, कुनै कुनै चिजहरू। अनि यो अचार चाहिँ एकदम खानालाई रेडी नभएको अचारहरू हो क्या, त्यो मम्मीले लाउनु भएको। अनि तरकारीहरूको चाहिँ माहौल यस्तो छ हाम्रो। यो आज चाहिँ म सरसफाइ गर्नु पऱ्यो भनेर एकदम काचाकचुक भइरहेछ। अनि अब यहाँ म चाहिँ डाइटिङ गर्नेलाई बनाइदिन थालिसकेँ साथीहरू। अन्डा मैले उसिनिदिनु पऱ्यो भनेको होइन, यस्तो उयो नै फ्राई नै गर्दै भनेर भन्यो क्या भाइले। अनि डाइटिङ गर्दाखेरि अन्डा चाहिँ जति खाए नि हुन्छ अरे क्या साथीहरू। अनि मैले चाहिँ एकदम साधन सुधन गरेर भात पनि खाँदैन, अब मिठै खाओस् भनेर क्या, मिठै बनाइदिउँ भनेर नि। अब हामी चाहिँ भात खाइसक्यौँ, उसले खाँदैन भाइले, त्यही भएर क्या साथीहरू। अनि मैले चाहिँ 4वटा अन्डा एकैचोटि, यो कचौरा सानो हुन्छ कि जस्तो लाग्दै थियो, अनि जसरी पनि मैले अटाउनु चाहिँ अटाएँ साथीहरू। अनि मैले 4वटा अन्डा एकै थाममा फुटाएर अनि धनियाँ, प्याज, टमाटर, अब मरमसलाहरू पनि सबै लाउँछु तरकारीमा, जत्तिकै गरेर साधन सुधन गर्दैछु क्या साथीहरू। जे कुरा बनाउँदा पनि क्या यसरी सबै थोक लाएर बनायो भने मात्रै मनमा आनन्द लाग्छ क्या। अनि त्यत्तिकै यो सादा अन्डा त बनाउनै मन लागेन, अनि त्यही भएर अनि अब यो बेसार पनि लगाइदिनु पर्यो। अनि त्यहाँबाट नुन, अनि नुन चाहिँ म कडा कडा खाने भएर हेर्नु न कति धेरै हाल्छु क्या, हामी सबै कडै खान्छौँ नुन त, हल्का नलागेको जस्तो भयो भने चित्तै बुझ्दैन क्या। अनि यो मसला पनि लगाइदिएँ मैले। अनि सबै थोक लाएँ मैले तरकारीमा, जे जे चिज लाउनु पर्ने हो सबै लाएँ, सिर्फ अदुवा लसुन मात्रै लाइनँ साथीहरू। अनि अब यसरी घोलेर अब चाहिँ झ्वाइँ झुइँ पारिदिनु पर्यो। यति खाएपछि त डाइटिङ गर्ने मान्छेको पनि पेट डम्मै हुन्छ होला क्या, टन्नै अगाउँछ होला। अनि अब यो यसरी सबै थोक लाएर बनाएको अन्डा चाहिँ झ्वाइँ ओइरेर पकाउँदाखेरि यति मगमग बास्ना आउँदैन क्या साथीहरू। त्यही भएर मलाई सबै थोक लाएर बनाउनु मन लाग्छ क्या अन्डा बनाउँदाखेरि। अनि अब चाहिँ मेरो कराई बसिसक्यो साथीहरू। अब अन्डा फ्राई गरिदिएँ मैले, तेलमा लगाइदिएँ। अनि त्यसपछि अब यतापट्टि चाहिँ सुपको लागि पानी ठिक पारिरहेको छु। यो तेल कहाँबाट परेछ क्या, अघि मैले यो कराईमा पकाउनु लागेको थिएँ, तेल पनि हालेको थिएँ, अनि अट्दैन भनेर त ठुलो कराईमा पकाएको नि त, अनि त्यही तेल रहेछ क्या। अनि भाइ चाहिँ खान थाल्यो, ऊ चाहिँ फेस देखाउन मान्दैन। अनि म त फेस नदेखाउने भन्ने मान्छेहरूको फेस देखाइदिन्न क्या, आफ्नै घर परिवार होस् या अरू नै होस् होइन, सोधेर मात्रै यसरी फेसहरू देखाउने गरेको छु। अब कसैलाई अप्ठ्यारो लाग्ने हुन्छ नि त, अब अप्ठ्यारो लाग्नेलाई किन अप्ठ्यारो पार्नु होइन त। अनि यो चाहिँ मेरो भाग उब्रिएको हो। अनि अब फेरि सुप खान थालिसक्यो मेरो भाइले। अब यति खाएपछि त अनि अब दिनभरि भोक लाग्दैन होला सायद भनेको लागिहाल्छ नि, किन नलाग्नु, हामी कतिपल्ट खाँदा त लाग्छ, भातै खाँदा त। अनि म चाहिँ यहाँनिर सबै काम सिद्ध्याएर यहाँनिर फुटबल हेर्दै बसेको क्या झ्यालबाट। अनि साथीहरू आजलाई मैले यति नै राख्ने सोचेँ। साथीहरू हजुरको शुभ दिन रहोस्। मोटी दिदीको च्यानललाई एकदम लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.